नमस्ते दर्शकवृन्द, तारा सितारा प्रोडक्सनद्वारा सञ्चालित सितारा अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ।
Sitara Online Television, Entertainment and News.
आज हामी लक्ष्मी पूजाको सन्ध्यामा छौँ र लक्ष्मी पूजा हामी सबैले धुमधामसहित मनाइरहेका छौँ र हामीले आफ्नो स्टुडियोमा पनि लक्ष्मी पूजा धुमधामसँग मनाइरहेका छौँ। यसै क्रममा आज हामी सिन्धुलीमा आफ्नो स्टुडियोमा लक्ष्मी पूजा गर्दै सिन्धुलीका बासिन्दाहरूले, सिन्धुलीका बजारका व्यापारीहरूले, सिन्धुलीमा रहनुभएका सम्पूर्ण बासिन्दाहरूले कसरी आफ्नो लक्ष्मी पूजा मनाइरहनु भएको छ, जो धनधान्यकी अधिष्ठात्री देवी भनेर लक्ष्मीलाई मानिन्छ र लक्ष्मीलाई आफ्नो घरभित्र कसरी भित्र्याइरहनु भएको छ, आज हामी हजुरहरूलाई यो पनि देखाउनेछौँ। र अब हामी लाग्दैछौँ सिन्धुलीमा कसरी लक्ष्मी पूजा मनाउँदैछन् त सिन्धुलीका बासिन्दाहरूले, हेरौँ यो दृश्य।
रामबहादुर के?
मण्डल।
रामबहादुर, हजुर कहाँबाट हो?
होइन नेपालबाट, होइन जनकपुर।
ए हजुरको घर जनकपुर।
जनकपुर।
ए, यहाँ कति वर्ष भयो यो मिठाई पसल सुरु गर्नुभएको?
होइन यहाँ होइन 10 वर्ष यहाँ भयो।
10 वर्ष।
हो।
अनि तपाईँलाई पनि दीपावली लागिरहेको होला, उता घर जानुहुन्न?
हुन्छ।
घर कहिले जानुहुन्छ?
अहिले छठमा।
ए,
त्यही त।
अनि तपाईँ कतिको फेसबुक युट्युब चलाउनुहुन्छ? फेसबुक चलाउनुहुन्छ न? फेसबुक युट्युब चलाउनुहुन्छ?
त्यही त।
ए ल, फेसबुक युट्युब चलाउनु भयो भने सितारा अनलाइन टेलिभिजन हेर्नु होला, तपाईँलाई देख्नुहुनेछ है त। हस् ल, धन्यवाद। दाजु, यहाँलाई सितारा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अनि यहाँलाई कतिको दीपावली लागिरहेको छ, तिहार कतिको लागिरहेको छ त?
एकदम राम्रो लागिरहेको छ त सर।
अनि सिन्धुलीमा यहाँहरूको व्यापार कसरी चलिरहेको छ, कतिको चलिरहेको छ?
व्यापार त अब ठिकै छ हजुर सर, भयो राम्रै भयो।
कहिले कतिको व्यापार गर्नुभयो त आज?
अब गरेछ 1.25 लाखको।
ए, 1.25 लाख गर्नुभयो।
हजुर सर।
अनि हजुरको घर?
घर त अब पहिला सरलाई, अहिले चाहिँ यहीँ सिन्धुलीमै
सिन्धुलीमा। अनि हजुरहरू चाहिँ तिहार मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्नुहुन्छ।
ए, दीपावली यतै मान्नुहुन्छ त्यसो भए?
दीपावली यतै छठ तराईतिर गाउँतिर।
ए ए छठ तराईतिर अनि दीपावली यतै।
हजुर सर।
ए ल, त्यसो भए हाम्रो यो सितारा अनलाइन टेलिभिजन यहाँहरूले कतिको फेसबुक युट्युब कतिको चलाउनुहुन्छ?
अब यताउता त अलिअलि केही केही छ आफ्नो।
ल, हामीले यो हाम्रो यो सितारा अनलाइन टेलिभिजन हो, हामीले युट्युबमा अब यो भरे हामीले अपलोड गर्नेछौँ, यहाँहरूले हेर्नुहोला। ल है त, यहाँ राम्रोसँग तिहार मान्नुहोला। ह्याप्पी दीपावली।
दीपावली यता आउँछ सर, यता अलिकति यताको पनि गराइदिउँ त, यताभित्र हाम्रो आएर बत्ती अब सकेछ।
ल ल ल, केही भन्नु है त। ल बस्नु त्यहाँ।
ल हाम्रो लक्ष्मी पूजाको।
यहाँ आज हामी एउटा दोकानमा पसेका छौँ र दोकानमा उहाँ दोकानका साहुजीले एकदम धुमधाम साथमा धन धान्यको वृद्धि होस् भनेर लक्ष्मी पूजा गरिरहनु भएको छ।
हजुर हजुर।
एउटा लक्ष्मीजीको केही मन्त्र भन्नुहोस् न, कसरी के भनेर पूजा गर्नुभयो त?
के हामीहरू अब पण्डितजी बोलाएर त्यही लक्ष्मी पूजाको सबै लड्डु मिठाई अब यस्तै सबै भोलि
अनि हामीलाई चाहिँ लड्डु मिठाई खुवाउनुहुन्न त? ए, भोलि कतिखेर आउनु भन्नु त?
बिहान 7 बजेदेखि सर।
ए ल ल ल, यहाँहरूको मनोकामना पुरा होस्, यहाँहरूलाई ह्याप्पी दीपावली, राम्रोसँग मान्नुहोला। धन्यवाद।
अहिलेको प्रस्तुति यहाँहरू माझमा मुखबाट सङ्गीत निकाल्ने, मुखबाट म्युजिक निकाल्ने प्रस्तुति यहाँहरू माझमा राख्यौँ। विशेष त नेपाली मौलिक संस्कृति झल्किने विभिन्न सांस्कृतिक कार्यक्रम सहित देउसी भैलो कार्यक्रमलाई हामी विशेष प्राथमिकता दिने प्रयास गरेका छौँ। यति बेला दशा र ग्रह दशा शान्ति गर्नको निमित्त यो देउसीहरूलाई दान स्वरूप र देउसीहरूको प्रतिभा स्वरूप यो सम्बोधन स्वरूप गर्नुभएको प्रति उहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। अबको क्रममा फेरि पनि नेपाली मौलिक लोक संस्कृति झल्किने, विशेष त नेपाल धेरै भन्दा धेरै जातिहरूले समेटिएको देश, धेरै बहुसंस्कृति बहु सम्पदा भएको देशमा अबको प्रस्तुतिमा हामीले विभिन्न तामाङ सेलो, त्यस्तै गरी सँगसँगै नेपाली लोकनृत्य पश्चात यहाँहरू माझमा एउटा नेवारी नृत्य यहाँहरू माझमा पस्कने जमर्को गरेका छौँ। विशेष गरी नेवारी समुदायमा प्रचलित यो नृत्य आजको यो देउसी भैलो कार्यक्रममा स्वीकार्नुहोस् यो नेवारी नृत्य।
सर, यहाँलाई सितारा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद। म लगायत समग्र प्रगतिशील प्रतिभा केन्द्रको टिमबाट र व्यक्तिगत सँगसँगै समग्र देउसिरेको टिमबाट पनि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु।
निकै नेपाली सांस्कृतिक झल्किने खालको पहिरन लगाउनु भएको छ। यस पहिरनलाई कुन पहिरन भनिन्छ?
यसलाई विशेष गरी दौरा सुरुवाल नै भनिन्छ। समग्रमा अहिलेको यो देउसी भैलो कार्यक्रममा म मात्र नभएर समग्र देउसिरे टिमले नै हामीले देउसी भैलो खेलको लागि नेपाली पहिरन, गुन्यु चोलो र दौरा सुरुवाल लाउने प्रयास गरिरहेका छौँ।
यहाँहरूले आफ्नो कला आफ्नो संस्कृति जोगाउनको लागि देउसी भैलोमा पनि आफ्नो कला संस्कृतिको प्रचार गर्दै हिँड्नु भएको छ, आफ्नो कला संस्कृति देखाउँदै हिँड्नु भएको छ। यहाँहरूले विगत कति सालदेखि आफ्नो कला संस्कृतिलाई देखाउनको लागि र यहाँ लागिरहनु भएको छ?
विशेष गरी हामी अहिले देउसिरे टिम र स्वयं म पनि विशेष गरी यो सदरमुकाम सिन्धुली बजारको भन्दा पनि गाउँदेखि अध्ययनको सिलसिलामा आएर बस्दै गर्दा र कला गतिविधिमा सक्रिय भइरहँदाखेरि विगत 3 वर्षदेखि हामी यो सिन्धुली माडी बजारमा मौलिक तरिकाले देउसी भैलो खेल्दै आइरहेका छौँ।
यहाँहरूले एकदम सुन्दर सुन्दर नृत्यहरू पनि प्रस्तुत गरिरहनु भएको छ, हामीले हेरि पनि रहेका छौँ। र यहाँहरूले आफ्नो नेपाली मौलिक कला संस्कृतिको संरक्षण गर्नका लागि निकै ठुलो योगदान गर्नुभएको छ। र अन्त्यमा आफ्नो दर्शकलाई केही भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई?
अन्त्यमा समग्रमा यो नेपाली मौलिक संस्कृति लोक परम्परालाई सबैले आत्मसात गरौँ, विशेष गरी अनुसरण गरौँ। अहिलेको परिस्थितिलाई यो आधुनिकलाई पनि आत्मसात गर्दै नेपाली मौलिकलाई पनि हामीले अनुसरण गर्नैपर्छ र गर्दै आउनुपर्छ भन्ने हो। र विशेष गरी जस्ट रमाइलो भन्दा पनि नेपाली मौलिक संस्कृतिलाई हामीले कपी चाहिँ गरौँ, केही देखाउँ, थोरै भए पनि पुर्खाहरूप्रति सम्मान गरौँ भन्ने हाम्रो धारणा हो।
हवस् त, धन्यवाद सर। दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अन्त्यमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यहाँहरूलाई तिहारको फेरि पनि धेरै धेरै शुभकामना। आफ्नो संस्कार र संस्कृति जोगाउँदै देउसी भैलो खेल्नुहोस्, रमाइलो गर्नुहोस् र यस तिहारलाई धुमधाम साथ मनाउनुहोस्। हवस् त, धन्यवाद।